एकदमै खुसीको कुरो म तपाईँलाई देखाउँदैछु। यहीँबाट हो, हुलाक कार्यालयबाट ट्याक्कै म लिएर आउनेछु। दर्शकवृन्द, आज म एकदमै एउटा सरप्राइज लिएर आएको छु। वर्षौँदेखि गरेको मेहनत, आज मेहनतको फल चाहिँ आइरहेको छ। युट्युब च्यानलको एडसन पिन आएको छ, गुगलबाट चाहिँ एडसन एकाउन्टको पिन आएको छ। आज गुगलले मलाई चिन्दैछ। म ठ्याक्कै हुलाक यो दुर्गापुरमा छु, झापाको यो कन्काई नगरपालिकाको ठ्याक्कै दुर्गापुरमा छु। यहाँ जाँदै यो तपाईँहरूलाई देखाउन अति आवश्यक छ। जस्तो तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ जसले युट्युबहरू सञ्चालन गर्नुहुँदैछ भनेदेखि के हुँदो रहेछ त प्रोसेस फर्स्ट सेकेन्ड थर्ड भनेर आज मैले युट्युबमा, सामान्य फेसबुकमा काम गर्दै आएको म आज युट्युब पनि भेरिफाई भइसकेको छ, गुगलले पनि मलाई चिनिसकेको छ। दिदी नमस्कार, अत्यन्तै खुसीको कुरा सुनिरहेछु। मेरो एडसेन्स एकाउन्ट आएको छ अरे युट्युबको। हामीले एकदमै दुःख गरेर गरेका थियौँ। यहाँको मैले एड्रेस हालेको थिएँ अनि दिदीले ट्याक्कै मलाई फोन गर्नुभएको थियो, रिसिभ गरेर लिएर आउँदैछु। यो भिडियो पोस्ट गरौँ कि नगरौँ भएको थियो, तर मलाई फेरि लाग्यो यो भिडियो पोस्ट गर्न आवश्यक छ। जतिजना नयाँ साथीहरू हुनुहुन्छ, नयाँ भाइहरूले, नयाँ बहिनीहरूले, दिदीहरूले, जसले पनि युट्युब चलाउन चाहनुहुन्छ अनि गुगलले चिन्छ, कसरी चिन्छ चिन्दैन भनेर चाहिँ यो एडसेन्सको यो पिन आएको छ मलाई। यो भनेको चाहिँ म मदन सङ्ग्रुला हो, यो यसको ठाउँ यहाँ हो कि होइन, यो भेरिफाई छ कि छैन, यसले यसैको हो कि होइन भनेर चाहिँ पत्ता लगाउनका लागि गुगलले आज मलाई एडसेन्सको पिन पठाएको छ। त्यसलाई लगेर चाहिँ हाम्रो जुन एडसेन्स एकाउन्टमा पोस्ट गर्नेछु, यसबाट चाहिँ मैले कमाएका तपाईँहरूले हेर्नुभएको भिडियोहरू जुन हेर्नुभएको थियो त्यही हेरेकै कारणले गर्दाखेरि आज म यो ठाउँमा छु हैन। एकदमै अत्यन्तै खुसी लागेको छ। अनि यहीँबाट पहिलोचोटि मेरो एडसेन्सको एकाउन्ट गुगलबाट पिन आइरहँदाखेरि म तपाईँलाई आज यहीँबाट भन्छु, यो आएको पैसाहरू मेरो पर्सनल खर्च त्यति गर्ने छैन। मैले चाहिँ गरिब दुखीहरूकै लागि केही गरौँ भनेर पनि मैले युट्युब च्यानल त्यतिकै खोलेको थिएँ। अब यो एडसेन्सको पिन हालेर हामीले भएका पैसाहरू निकाल्नेछौँ अनि काहीँ कतै कसैलाई अप्ठ्यारो परेको ठाउँमा हामीले कहाँ दिनुपर्ने हो त त्यहाँ, अनि केही खर्चहरू हामी आफै गरेर पनि म्याक्सिमम् सेवामुखी बन्नेछ। यो पिन अब हामी त्यहाँ हाल्नेछौँ। अत्यन्तै खुसीको पल तपाईँहरूको माया। दर्शकवृन्द, आज म एकदमै एउटा सरप्राइज लिएर आएको छु। वर्षौँदेखि गरेको मेहनत, आज मेहनतको फल चाहिँ आइरहेको छ। यो तपाईँहरूलाई देखाउन अति आवश्यक छ। जस्तो तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ जसले युट्युबहरू सञ्चालन गर्नुहुँदैछ भनेदेखि के हुँदो रहेछ त प्रोसेस फर्स्ट सेकेन्ड थर्ड भनेर आज मैले युट्युबमा, सामान्य फेसबुकमा काम गर्दै आएको म आज युट्युब पनि भेरिफाई भइसकेको छ, गुगलले पनि मलाई चिनिसकेको छ, मलाई एउटा एडसेन्सको पिन पठाएको छ। अत्यन्तै खुसीको खबर म भर्खरै रिसिभ गरेर लिएर आउँदैछु। यो भिडियो पोस्ट गरौँ कि नगरौँ भएको थियो, तर मलाई फेरि लाग्यो यो भिडियो पोस्ट गर्न आवश्यक छ। जतिजना नयाँ साथीहरू हुनुहुन्छ, नयाँ भाइहरूले, नयाँ बहिनीहरूले, दिदीहरूले, जसले पनि युट्युब चलाउन चाहनुहुन्छ अनि गुगलले चिन्छ, कसरी चिन्छ चिन्दैन भनेर चाहिँ यो एडसेन्सको यो पिन आएको छ मलाई। यो भनेको चाहिँ म मदन सङ्ग्रुला हो, यो यसको ठाउँ यहाँ हो कि होइन, यो भेरिफाई छ कि छैन, यसले यसैको हो कि होइन भनेर चाहिँ पत्ता लगाउनका लागि गुगलले आज मलाई एडसेन्सको पिन पठाएको छ। यसबाट चाहिँ मैले कमाएका तपाईँहरूले हेर्नुभएको भिडियोहरू जुन हेर्नुभएको थियो त्यही हेरेकै कारणले गर्दाखेरि आज म यो ठाउँमा छु हैन। एकदमै अत्यन्तै खुसी लागेको छ। अनि यहीँबाट पहिलोचोटि मेरो एडसेन्सको एकाउन्ट गुगलबाट पिन आइरहँदाखेरि म तपाईँलाई आज यहीँबाट भन्छु, यो आएको पैसाहरू मेरो पर्सनल खर्च त्यति गर्ने छैन। मैले चाहिँ गरिब दुखीहरूकै लागि केही गरौँ भनेर पनि मैले युट्युब च्यानल त्यतिकै खोलेको थिएँ है। मैले त्यस्तो चाहिँ युट्युब चलाउला, पैसा कमाउला, धेरै बनाउला भन्ने मैले सोचेको थिइनँ। सामान्य गरिरहँदाखेरि तपाईँहरूको मायाले गर्दाखेरि ट्याक्कै आज एडसेन्सको पिन आएको छ, मोनिटाइज भएको छ। अब यो एडसेन्सको पिन हालेर हामीले भएका पैसाहरू निकाल्नेछौँ अनि काहीँ कतै कसैलाई अप्ठ्यारो परेको ठाउँमा हामीले कहाँ दिनुपर्ने हो त त्यहाँ, अनि केही खर्चहरू हामी आफै गरेर पनि म्याक्सिमम् सेवामुखी बन्नेछ।
दर्शकवृन्द, अब हामी हुलाकतिर जाँदैछौँ, तर यहाँसम्म आउन हजुरहरूले के के गर्नुपर्छ त, यो कुराहरू पनि म तपाईँलाई सर्टकटमा जानकारी गराउन चाहन्छु। युट्युबमा यो ठाउँसम्म आइपुग्न, एडसेन्सको पिन आउनका लागि तपाईँले फेसबुक साथै युट्युबको नयाँ क्राइटेरिया छ, जसले 1000 सब्सक्राइबर, 4000 घन्टा वाच टाइम हुन अति आवश्यक छ।
यति आवश्यक भएपछि तपाईँको मोनिटाइजेसन हुन्छ। मोनिटाइज भएपछि तपाईँको यो एडसेन्स पिन जुन लोकेसनका लागि भनेर चाहिँ तपाईँलाई एउटा भर्नुपर्ने हुन्छ, त्यो फर्म भरिसकेपछि तपाईँलाई एडसेन्स पिन पठाउँछ गुगलले। त्यही पिन लिनका लागि म यतिखेर झापाको दुर्गापुरमा छु, मैले पनि पाएको छु। यो एडसेन्स पिनलाई चाहिँ अब हामीले के गर्न सकिन्छ त, यो हामी तपाईँलाई देखाउँदैछौँ। यो एडसेन्स एकाउन्ट हुन्छ तपाईँको, जसले चाहिँ तपाईँले मोनिटाइज गरेर आइडेन्टिफिकेसन, आइडेन्टिटी तपाईँको परिचयलाई मोनिटाइज मार्फत भेरिफाई गरिसकिसकेपछि यो पिनका लागि तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसकिसकेपछि तपाईँलाई यो एडसेन्सको जुन पिन हुन्छ, यति डलर पुगेपछि तपाईँले त्यसपछि भिडियो हाल्नु भएन र लगभग $20 $15 पुगिसकेपछि क्राइटेरिया छ युट्युबको, त्यो पुगेपछि मात्रै यो पिन आउँछ र यो पिनले चाहिँ तपाईँको लोकेसन भेरिफाई गर्ने हो। लोकेसन भेरिफाई गरेपछि आइडेन्टिटी र लोकेसन भेरिफाई गरिसकिसकेपछि तपाईँले ब्याङ्क लिङ्क, ब्याङ्कको एकाउन्टहरू हालेर पैसाहरू चाहिँ तपाईँले यहाँबाट यसमा पठाउने गर्दछ। यो छ नयाँ साथीहरूका लागि अत्यन्तै आवश्यक कुरा हो। यो युट्युब चलाउन चाहनेहरूका लागि पनि मैले यो भिडियो पोस्ट गरेको छु र म तपाईँहरूलाई देखाउँदैछु अब एडसेन्स एकाउन्टमा आफ्नो पिन कसरी हाल्ने।
साथीहरूलाई पनि सजिलो हुनेछ भनेर यो भिडियो बनाएको छु, अन्यथा केही पनि नलिनु होला। तपाईँहरूकै सहजताका लागि एकदमै मेहनत परिश्रम गरेर आज यो एडसेन्स पिन पाएको छु।
सबैभन्दा पहिला तपाईँ के को युजर हो? आइफोन चलाउनुहुन्छ कि एन्ड्रोइड? यदि आइफोन चलाउनुहुन्छ भने सफारीमा गएर चाहिँ एडसेन्स एकाउन्ट भनेर चाहिँ खोज्नुहोला र त्यसपछि तपाईँले एन्ड्रोइड चलाउनुहुन्छ भनेदेखि चाहिँ ठ्याक्कै उसमा जानुहोला, के भन्छ गुगलमा गएर चाहिँ त्यहाँनिर चाहिँ एडसेन्स एकाउन्टै गर्नुहोला। त्यसपछि मेरो हेर्नुहोला आइडेन्टिफिकेसन, आइडेन्टिटी भेरिफाई भइसकेको छ। अब मैले एड्रेस भेरिफिकेसन गर्दैछु। यो चाहिँ भनेको तपाईँको अघि मैले पाएको पिन हो, मैले यहाँ हालिसकेको छु। तपाईँहरूको पनि पछि यसरी आउन सक्छ र यसरी पोस्ट गर्न सक्नुहुनेछ। र मेरो चाहिँ यो फाइनली तपाईँको दुइटै आइडी र एड्रेस भेरिफिकेसन भइसकेको छ। र अब मैले ब्याङ्क एकाउन्ट लिङ्क गर्छु र त्यसपछि $100 पुगिसकेपछि चाहिँ जुन हाम्रो के भन्छ ठ्याक्कै युट्युबले चाहिँ कहिले पैसा दिने हो त, त्यो पैसा चाहिँ कहिलेबाट दिने हो, त्यो पैसा चाहिँ उनीहरूले डेट तोकेको हुन्छ। मलाई लाग्छ 21 तारिक हरेक महिनाको अन्तिमतिर या कहिले दिन्छ, यो कुरा चाहिँ तपाईँले बुझेर पनि गर्न सक्नुहुनेछ। र मैले यसरी हालिसकेपछि मेरो अहिले दुइटै भेरिफिकेसन भइसकेको छ। अब म ब्याङ्कको एकाउन्ट एट्याच गर्नेछु। मैले यो भिडियो पोस्ट गरिसकेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ अनि त्यसपछि मसँग जोडिनु भएको छैन भने नयाँ नयाँ कुराहरू तपाईँहरूलाई देखाउने छु र जोडिनु भएको छैन भनेदेखि मेरो प्यारो झापा युट्युबमा छौँ हामी, अनि फेसबुकमा पनि मेरो प्यारो झापा भनेर छौँ। दुवैतिर हामीसँग जोडिनु होला। झापाका गतिविधिहरू हामी सबैभन्दा पहिला देखाउने र सत्य तथ्य देखाउने हामीले जमर्को गरेका छौँ। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।